प्यारा संस्कृत भाषाप्रति विशेष अभिरुचि राख्ने भाइ बहिनी र संस्कृत अनुरागी जनहरूप्रति आज पनि यो सिकाइको अवरोध निर्मूल पार्ने उद्देश्यले यथासम्भव संस्कृत भाषाप्रति अभिरुचि राख्ने सम्पूर्ण जनहरूले पनि र संस्कृत भाषा अध्ययन गर्ने विद्यार्थीहरूले पनि आफ्नो अध्ययनलाई निरन्तरता दिन पाउन् भन्ने उद्देश्यले सञ्चालित यस कक्षामा सबैलाई स्वागत छ। हामीहरूले हिजोका दिनहरूमा पनि आजभन्दा तीनवटा पाठ अगाडि हाम्रो बढिसकेको छ, तर वास्तवमा पाठ द्वितीय पाठकै प्रसङ्ग चलिरहेको छ, किनकि यो अध्ययन वास्तवमा केवल पढेर सुनेर मात्र नहुने हुनाले परीक्षाका लागि पनि केही तयारी गर्नुपर्ने हुनाले र ज्ञान पनि मिलोस् र त्यो मिलेको ज्ञानलाई सदुपयोग पनि गर्न सकियोस् भन्ने उद्देश्यले हामीले पढेका प्रत्येक पाठको अभ्यासहरूलाई पनि साथमा गर्ने गर्दै आएका छौँ। तसर्थ आज पनि यो दोस्रो पाठ विद्या प्रचारकः पण्डित दधिराम मरासिनी नामक व्यक्तित्व परिचयको पाठलाई अब अभ्यासका रूपमा प्रयोग गर्दैछौँ। हामीहरूले हिजो पाठ पढिसक्यौँ र त्यसलाई बुझिसक्यौँ। अब त्यस पाठभित्र रहेका केही जिज्ञासाहरू प्रश्नका रूपमा यहाँ प्रस्तुत भएका छन्। ती प्रश्नहरूलाई पनि हामीहरूले समाधान गर्नुपर्ने हुन्छ। जस्तै यहाँ सुरुमा केही प्रश्नहरू दिएका छन्। संक्षेपेण उत्तरयत, अर्थात् संक्षेपेण उत्तरयत, यसलाई हामीहरूले जोडेर यसमा चाहिँ नि संक्षेपेणोत्तरयत लेखेको छ पुस्तकमा, तर संक्षेपेण उत्तरयत अर्थात् संक्षेपमा उत्तर दिनुहोस्। पहिलो प्रश्न छ यहाँ। पहिलो प्रश्न, जनाः केषां चरितैः प्रेरणां प्राप्नुवन्ति? जनाः केषां चरितैः प्रेरणां प्राप्नुवन्ति। यसको प्रश्नको नेपाली भाषामा के भनेर सोधिएको छ भन्दा, जनाः व्यक्तिहरू, मनुष्यहरू, केषां कसको, चरितैः आचरणले, प्रेरणा प्राप्नुवन्ति प्राप्त गर्दछन्। अर्थात् व्यक्तिहरूले कस्ता व्यक्तिको आचरणले प्रेरणा प्राप्त गर्दछन् भनेर सोधिएको छ। यसको उत्तर हुन्छ अस्मिन् संसारे, यस संसारमा, परोपकार परायणाः त्यागमूर्तयः, अर्थात् परोपकार परायण जसले चाहिँ निरन्तर जसको मूल उद्देश्य अथवा ध्येय छ परोपकार गर्नु, त्यस्ता व्यक्तिलाई परोपकार परायणाः भनेर भनिन्छ। र त्यागमूर्तयः, कुनै पनि काम गर्दाखेरि त्यसबाट प्राप्त हुने फललाई विशेष महत्त्व नदिँदै निस्वार्थ भावले जसले कर्म गर्दछ त्यस्ता व्यक्तिलाई त्यागमूर्ति भनेर भनिन्छ। महापुरुषः, यस्ता महापुरुषहरू कदाचिदेव कहिलेकाहीँ यदा कदा प्रादुर्भवन्ति पैदा हुन्छन्, जन्म लिन्छन्। जो परोपकार परायण र त्यागमूर्ति हुन्छन् त्यस्ता महापुरुष, त्यस्ता व्यक्तिलाई महापुरुष भनिन्छ। त्यस्ता महापुरुषहरू कहिलेकाहीँ मात्र उत्पन्न हुन्छन्, जन्म लिन्छन्। येषाम् उदात्त चरितैः, जसका, येषां भनेको जसका, उदात्त चरितैः भनेका उच्च विचारहरू, उच्च आचरणहरू, पावनैर् विचारैश्च पवित्र भावनाहरूलाई प्रेरणाम् अवाप्य, प्रेरणाको रूपमा लिएर जनाः व्यक्तिहरू कृतार्था भवन्ति, धन्य हुन्छन्। यसको प्रश्न के रहेछ? जनाः केषां चरितैः प्रेरणां प्राप्नुवन्ति। व्यक्तिहरू, मान्छेहरू।
जनहरू कस्ता व्यक्तिको चरित्र, आचरण, व्यवहारबाट प्रेरणा प्राप्त गर्दछन् भनेर प्रश्न गरिएको छ। भनेपछि यसको उत्तर छ अस्मिन् संसारे, यस संसारमा परोपकार परायणाः त्यागमूर्तयः, परोपकार परायण र त्यागमूर्ति महापुरुषहरूको जन्म कहिलेकाहीँ मात्र हुन्छ। त्यस्ता उदात्त चरित्रवाला, त्यस्ता उदात्त आचरण, ठुलो उच्च आचरणवाला र पवित्र विचार भएका व्यक्तिहरू यदा कदा हुन्छन्। त्यस्ता व्यक्तिहरूको जीवनबाट प्रेरणा अवाप्य प्रेरणा पाएर जनाः कृतार्था भवन्ति, व्यक्तिहरू कृतार्थ हुन्छन्, धन्य हुन्छन्। अब हामीहरू दोस्रो प्रश्न, पाणिनिना कुत्र तपस्तप्तम्? पाणिनिना कुत्र तपस्तप्तम्, अर्थात् पाणिनि शब्दको तृतीयामा पाणिनिना हुन्छ। पाणिनिद्वारा कुत्र कहाँ तपस्तप्तम तपस्या गरियो। महर्षि पाणिनिले कहाँ तपस्या गर्नुभयो भनेर प्रश्न आएको छ। महर्षि उत्तर आउँछ नेपाल देशस्य लुम्बिनी अञ्चलान्तर्गत अर्घाखाँची मण्डले पाणिनिना तपस्तप्तम्। पाणिनिना कुत्र तपस्तप्तम्? नेपालदेशस्य लुम्बिनी अञ्चलान्तर्गत अर्घाखाँची मण्डले पाणिनिना तपस्तप्तम्। अर्थात् नेपाल देशको लुम्बिनी अञ्चल अन्तर्गत अर्घाखाँची मण्डले जिल्लामा पाणिनिद्वारा तपस्तप्तम तपस्या गरियो। यसरी महर्षि पाणिनिले कहाँ तपस्या गर्नुभएको रहेछ भनेर कसैले सोध्यो भने हामीहरूले के भन्न सक्ने रहेछौँ? नेपाल देशस्य लुम्बिनी अञ्चलान्तर्गत अर्घाखाँची मण्डले पाणिनिना तपस्तप्तम। नेपाल देशको लुम्बिनी अञ्चल अन्तर्गत अर्घाखाँची जिल्लामा महर्षि पाणिनिले तपस्या गर्नुभयो। तेस्रो नम्बरको प्रश्न गर्दा दधिराम मरासिनी कदा कुत्र च प्रादुरभूत्। अर्थात् दधिराम मरासिनी कदा कहिले, कुत्र कहाँ, च कहिले र कहाँ प्रादुरभूत जन्म लिनुभयो। अब उत्तर, दधिराम मरासिनी नेपाल देशस्य देशस्य लुम्बिनी अञ्चलान्तर्गत अर्घाखाँची मण्डलान्तर्गत विशाल खिदिम नाम्नी ग्रामे 49 49 वैक्रमाब्दे प्रादुरभवत्। वैक्रमाब्दे प्रादुरभवत् जन्म लिनुभयो। दधिराम मरासिनीजी नेपालदेशस्य लुम्बिनी अञ्चलान्तर्गत अर्घाखाँची मण्डलान्तर्गत विशाल खिदिम नाम्नि ग्रामे 49 49 विंशति वैक्रमाब्दे प्रादुरभवत्। अर्थात् दधिराम मरासिनीजी नेपाल देशको लुम्बिनी अञ्चल अन्तर्गत अर्घाखाँची जिल्ला अन्तर्गत विशाल खिदिम नामक गाउँमा 1939 विक्रम सम्वतमा भयो। वैक्रमाब्दे प्रादुरभवत्, जन्म भयो, उत्पन्न हुनुभयो। दधिरामस्य पालनं पोषणं च कृतवती। अर्थात् दधिरामको पालन पोषण कसले गर्यो? उत्तर दधिरामस्य पालनं पोषणं च पितामही कृतवती। दधिरामस्य पालनं पोषणं च पितामही कृतवती। अर्थात् दधिराम मरासिनीको पालन पोषण कसले गर्यो? दधिराम मरासिनी सानै छँदा, सानै उमेरमा उहाँकी आमाको देहावसान भएका कारणले उहाँकी हजुरआमाले उहाँलाई पालन पोषण गर्नुभएको भन्ने कथा हामीहरूले हिजो पढिसकेका थियौँ। त्यसैको यहाँ संस्कृत भाषामा उत्तर लेखिँदैछ। दधिरामस्य दधिरामको पालनं पोषणं च पालन पोषण पितामही कृतवती, हजुरआमाले गर्नुभयो। अब ङ प्रश्न, काम परीक्षां समुत्तीर्य, काम परीक्षां समुत्तीर्य, काम परीक्षां समुत्तीर्य दधिरामो काम परीक्षां समुत्तीर्य दधिरामो वाराणस्या गृहं प्रत्यावृत्तः, गृहं प्रत्यावृत्तः। अब ङ नम्बरको प्रश्नमा सोधिएको छ, कुन परीक्षा काम परीक्षां समुत्तीर्य उत्तीर्ण गरेर दधिराम वाराणसीबाट गृहं घर प्रत्यावृत्तः फर्किए। दधिराम वाराणसी पढ्न गएको कथा हामीहरूले पढिसकेका थियौँ। काठमाडौँमा अध्ययन गरिसकेपछि बाल्यावस्थामा आफ्नो पितासँग अध्ययन, त्यसपछि महोदत्त ब्रह्मचारीजीसित साथैमा गएर पोखरा कास्कीमा अध्ययन, त्यसपछि पुनः पाटली नगरमा आएर, पाटलिपुरमा आएर चाहिँ आफ्नो गाउँमा आएर त्यहाँ अध्ययन र त्यसपछि पुनः पाटनदेवीपुर नामक उस गाउँमा आएर, आफ्नो गाउँमा आएर पाटनदेवीपुर नामक ठाउँमा संस्कृत विद्यालयमा पढेर त्यसपछि पुनः काठमाडौँ गएर अध्ययन गरेर फेरि उच्च अध्ययनका लागि वाराणसी गएको कथा हामीहरूले पढिसकेका थियौँ। र वाराणसीमा गएर कुन परीक्षा पास गरेर वाराणसीबाट दधिराम फर्किए भनेर प्रश्न गरिएको छ। अब उत्तर यसको, दधिरामो वाराणस्यां मध्यमा परीक्षां, दधिरामो वाराणस्यां मध्यमा परीक्षां प्रथम श्रेण्यां समुत्तीर्य, प्रथम श्रेण्यां उत्तीर्य गृहे प्रत्यावृत्तः। दधिरामो अथवा दधिरामः वाराणस्यां मध्यमा परीक्षां प्रथम श्रेण्याम् उत्तीर्य गृहे प्रत्यावृत्तः। दधिराम वाराणसीमा मध्यमा परीक्षा गरेर, अझ यहाँ मध्यमा नै हो, तर चाहिँ यसमा एउटा विषयगत व्याकरण विषयमा अधीत्य पनि हुन सक्छ। दधिरामो वाराणस्यां व्याकरण मध्यमा परीक्षा, यसलाई हामीले ब्राकेट गरौँ, किन भन्दा मध्यमा एउटा कक्षाको नाम हो र व्याकरण मध्यमा हुँदैन। व्याकरण विषयमा मध्यमा गरेर परीक्षा प्रथम श्रेण्याम उत्तीर्य उत्तीर्ण गरेर गृहे प्रत्यागतः घरमा आए। काम परीक्षां समुत्तीर्य दधिरामो वाराणस्या गृहं प्रत्यागतः। वाराणसीबाट है, वाराणस्या, यो एकदम ध्यान राख्नुपर्ने हुन्छ। यहाँ फेरि वाराणस्याम नगरौँ है, वाराणस्या वाराणसीबाट गृहं प्रत्यागतः।
घरमा आए। दधिरामः दधिराम वाराणस्यां मध्यमा परीक्षां प्रथम श्रेण्याम् उत्तीर्य गृहे प्रत्यागतः। मध्यमा परीक्षा उत्तीर्ण गरेर प्रथम श्रेणीमा उत्तीर्ण गरेर घर आए। त मध्यमा कुन विषयमा भन्दाखेरि व्याकरण विषयमा, संस्कृत व्याकरण विषयमा मध्यमा परीक्षा उत्तीर्ण गरेर घर आउनुभयो। यसरी हामीहरूले पाँचवटा प्रश्नको उत्तर यहाँ हामीहरूले संक्षिप्तमा पायौँ। अब अगाडि अब हामीहरूले ङसम्मको अघि विचार गऱ्यौँ। अब च नम्बरको प्रश्नमा के लेखे, के सोधे? कीदृशं दधिरामं विलोक्य ग्रामवासिनो मुदान्विता जाता तैश्च स किमर्थं प्रार्थितः। कीदृशं अर्थात् कस्तो, दधिरामं दधिरामलाई, कस्तो अथवा कस्ता दधिरामलाई विलोक्य देखेर ग्रामवासिना गाउँका निवासी गाउँलेहरू मुदान्विता खुसी हुँदै, मुदान्विता जाताः खुसी भए। कस्ता दधिरामलाई देखेर गाउँका जनहरू गाउँलेहरू खुसी भए। तैश्च स किमर्थं प्रार्थितः, र उनीहरूले उनीसँग गाउँलेहरूले दधिरामसँग किमर्थं प्रार्थितः के प्रार्थना गरे भनेर प्रश्न गरियो। उत्तर विद्यया विनीतं विचारेण गभीरमाचारेण पवित्रं दधिरामं दृष्ट्वा मुदान्विता ग्रामवासिनः। यहाँ छ विद्यया विद्याद्वारा, विनीतम अनुशासित, विचारेण विचारद्वारा, गभीरम आचारेण गम्भीर आचार्य गाम्भीर्यपनले, पवित्रम पवित्र हृदय भएका दधिरामम दधिरामलाई दृष्ट्वा देखेर मुदान्विता खुसी हुँदै ग्रामवासिनः गाउँलेहरू ग्राम्यान बालान गाउँका बालबच्चाहरूलाई पाठयितुं पढाउनका लागि प्रार्थितवन्तः प्रार्थना गर्दा भए। के रहेछ यसको उत्तर? कस्ता दधिरामलाई देखेर गाउँलेहरू निकै खुसी भए र के प्रार्थना गरे भन्दाखेरि दधिराम निकै विद्या, अनुशासन, विचार, गम्भीर आचरणहरू, पवित्र भावनाहरूलाई देखेर दधिरामभित्र भएका यस्ता गुणहरूलाई देखेर गाउँलेहरू खुसी हुँदै आफ्ना गाउँका बालबच्चाहरूलाई राम्रो शिक्षा दिनका लागि, पढाउनका लागि प्रार्थना गर्दा भए। यसरी हामीहरूले च नम्बर प्रश्नको उत्तर लेख्न सक्दछौँ। अब छ को प्रश्नको उत्तर हुन्छ 6 नम्बर 6 को प्रश्न के रहेछ भन्दा दधिरामस्य दिनचर्या कीदृशी आसीत्। दधिरामस्य दिनचर्या कीदृशी आसीत् अर्थात् दधिरामजीको दिनचर्या कस्तो थियो। कीदृशी शब्दको अर्थ हुन्छ कस्तो, आसीत् शब्दको अर्थ हुन्छ थियो। कस्तो थियो? दधिरामस्य दिनचर्या कीदृशी आसीत्, दधिरामजीको दिनचर्या कस्तो थियो? दधिरामस्य दिनचर्या प्रत्यहं प्रत्येक दिन भगवत पूजन, योग साधना, स्वाध्याय, वेद व्याकरण कोश साहित्यादि अध्ययन अध्यापन पूर्वक अध्ययन अध्यापन पूर्वक सत्संग प्रवचनादि एतादृशी दिनचर्या आसीत्। अर्थात् दधिरामजीको दिनचर्या प्रत्येक दिन भगवत पूजन गर्ने, योग साधना गर्ने, स्वाध्याय आफूले पढेका कुराहरूलाई अध्ययन गर्ने, आवृत्ति गर्ने, पुनः वेद, व्याकरण, कोश, साहित्य इत्यादि ग्रन्थहरूको बारम्बार अध्ययन गर्ने र साथमा अध्यापन गर्ने, पढाउने। यसरी पूर्वक पढाउँदै सत्सङ्ग प्रवचनादि यी माथिका विषय विद्यार्थीहरू साना साना केटाकेटी गाउँघरका बच्चाहरूका लागि थियो भने ठुला बुढापाकाका लागि पनि उहाँले चाहिँ सत्सङ्ग प्रवचन इत्यादि गरेर आफ्नो दिनचर्या यसरी व्यतीत गर्ने गर्नुहुन्थ्यो। यो पण्डित दधिराम मरासिनीका दिनचर्याको विषयमा हामीहरूले यहाँ प्रश्नको उत्तर गर्यौं। अब अगाडिको प्रश्न, अब प्रश्न संख्या ज, हरिहर संस्कृत पाठशालाया, हरिहर संस्कृत पाठशालामा नेपालस्य कानि मण्डलानि विशेष रूपेण प्रभावितानि, विशेष रूपले प्रभावित बनाएको थियो। अर्थात् हरिहर पाठशालामा नेपालका कुन कुन जिल्लाका विद्यार्थीहरू आएर पढ्ने गर्दथे भनेको अभिप्राय। पश्चिम नेपालस्य, पश्चिम नेपालको दाङ जिल्ला, प्युठान जिल्ला, अर्घाखाँची जिल्ला, गुल्मी जिल्ला, पाल्पा जिल्ला, स्याङ्जा जिल्ला, पर्वत, कास्की, बागलुङ इत्यादि प्रमुख, यिनी चाहिँ प्रमुख रूपमा थिए। त्यो बाहेक पनि केही केही विद्यार्थी अन्य जिल्लाहरूबाट पनि आएर हरिहर पाठशालाद्वारा विशेष रूपेण प्रभावितानि, हरिहर पाठशालाद्वारा विशेष रूपले यिनी जिल्लाहरूमा चाहिँ नि प्रभाव पारेको थियो। हरिहर पाठशालाद्वारा विशेष रूपले कहाँका जिल्लाहरू प्रभावित थिए भन्दा पश्चिम नेपालका दाङ, प्युठान, अर्घाखाँची, गुल्मी, पाल्पा, स्याङ्जा, पर्वत, कास्की, बागलुङ इत्यादि यिनी चाहिँ नि विशेष रूपमा प्रभावित थिए भने अन्य विद्यार्थी अन्य जिल्लाहरू केही मात्रामा प्रभावित थिए। प्रभावित हुनुको अभिप्राय के भन्दा तिनी तिनी जिल्लाका विद्यार्थीहरू विशेष रूपले हरिहर विद्यालयमा आएर पढेका हुनाले त्यहाँको प्रभाव आफ्ना आफ्ना जिल्लामा गएर आफ्ना गाउँलेहरू, गाउँका बच्चाहरूलाई र गाउँका बुढापाका वृद्धहरूलाई पनि आफूले जानेका कुराले सहयोग गरेको कारणले विशेष रूपमा यिनी प्रभावित भएका थिए। अब अगाडि हरिहरेण कुत्र हरिहर संस्कृत विद्यालयः प्रतिष्ठापितः। अर्थात् हरिहर गौतम, हामीहरूले कथामा पढेका थियौँ, व्यक्तित्व परिचयका पाठमा पढेका थियौँ, उहाँका दधिरामजीका शिष्य हरिहर गौतमले गरेको सहयोग, त्यो हरिहर गौतमले कुन ठाउँमा चाहिँ नि त्यो विद्यालय स्थापित गरे भन्दाखेरि हरिहरेण उत्तर है, हरिहरेण हरिहर गौतम महाभागेन, हरिहर गौतम महाभागेन अर्घाखाँची मण्डलान्तर्गत खिदिम ग्रामे हरिहर संस्कृत विद्यालय स्थापितः। हरिहर संस्कृत विद्यालयः स्थापितः। अर्थात् हरिहरले हरिहर संस्कृत महाविद्यालयको स्थापना कहाँ गरे भन्दाखेरि हरिहर गौतम महाभागेन, हरिहर गौतमजीले अर्घाखाँची जिल्लाको खिदिम गाउँमा हरिहर संस्कृत विद्यालय स्थापित गरे। यसरी चाहिँ नि झको उत्तर प्रश्न उत्तर भयो। अब यो पुरा जो व्यक्तित्व परिचय विद्या प्रचारक पण्डित दधिराम मरासिनी नामक पाठको सबैभन्दा महत्त्वपूर्ण शिक्षा भनेको यो। यहाँ यो विषय पढेर वास्तवमा हामीहरूले यति कुरा यहाँ भनेका यहाँ केही महत्त्वपूर्ण विचार्छन्, यी कुरालाई हामीहरूले विशेष रूपमा जान्न सक्यौँ, बुझ्यौँ भने हाम्रो जीवन धन्य हुनेछ। के भनेर सोधिँदैछ प्रश्नमा भन्दा, एकदा दर्शनागतान, एक दिन उहाँलाई भेट गर्न, दर्शन गर्न आएका छात्रान विद्यार्थीहरूलाई दधिरामज्यूले किम उपादिशत, के उपदेश दिनुभयो, के शिक्षा दिनुभयो भन्दाखेरि प्रियांश छात्राः, प्यारा छात्रहरू, स्वेदबिन्दुभिरर्जितं भुञ्जानः मानवो धन्यः। यो जो जीवन हो पसिनाले आर्जित गरेको, धेरै परिश्रम गरेर जसले आफ्नो जीवनलाई जिउँदछ त्यो मान्छे धन्य हो। अर्थात् परिश्रमी व्यक्ति धन्य हो। जसले परिश्रम गर्छ त्यो धन्य हो। त्योभन्दा अझै ठुलो धन्य को हुन्छ? त्यसलाई धन्यवाद छ अथवा त्यो धन्य व्यक्ति हो। आफ्नो जीवन परिश्रम गरेर या जीवन जिउने व्यक्ति धन्य हो। स्वधर्मं पालयन् स्वेदबिन्दुभिरर्जितं भुञ्जानो धन्यतर। त्योभन्दा अझै राम्रो जीवन कस्तो भन्दा आफ्नो धर्म, आफ्नो दायित्वलाई सही तरिकाले बुझेर त्यसलाई यदि निर्वहन गर्दै परिश्रमपूर्वक आफ्नो जीवन जिउन सके त्योभन्दा अझै धन्य, अझै राम्रो। र उदात्तैः आचारैः अनुकरणीयम्। अब उदात्त ठुला ठुला महापुरुषहरूले भनेका कुरा, शास्त्रहरूमा भनिएका कुराहरूलाई आदर्श मानेर यदि परिश्रमपूर्वक, इमान्दारीपूर्वक, कर्मठतापूर्वक जो जीवन जिउँदछ र साथमा हरिस्मरणपूर्वक जसले जीवन जिउँदछ त्यस्तो व्यक्ति त धन्यतमः, धन्यः, धन्यतरः, धन्यतमः, धन्य, धन्यवाद, त्यो पनि धन्य नै हो। माथिल्लो पहिलो पनि आफ्नो परिश्रम गरेर पसिना बगाएर खाने, जस्तै धेरै ठुला काम गर्न त सकिएन तर परिश्रम गरेर आफ्नो जीवन यापन गरिरहेको छ। कुनैलाई बेइमानी गरेर कसैलाई ठगेर लुटेर खाइएको छैन, त्यो पनि धन्य हो। तर साथमा आफ्नो धर्म आचरण नित्य नैमित्तिक क्रियाहरूलाई सम्पादन गर्दै परिश्रमपूर्वक पसिना बगाएर पसिनाका दाना देखियोस् त्यसरी परिश्रम गरेर जीवन जिउने जीवन पनि धन्य हो। साथै त्योभन्दा पनि उच्च जीवन उदात्त उच्च श्रेणीका राम्रा राम्रा व्यक्तित्वहरूसँग बसेर सत्सङ्ग गरेर शास्त्रीय मर्यादालाई पालन गर्दै इमान्दारीपूर्वक परिश्रम गरेर जसले जीवन जिउँछ र जसले सत्कर्म गर्दै पुण्यकर्म गर्दै जीवन जिउँदछ त्यस्तो व्यक्ति धन्यतमः, अत्यन्तै धन्यवान, धन्य व्यक्ति हो। तस्य जीवनमेव आदर्श जीवनम इति। यस्ता जीवनहरू वास्तवमा आदर्श जीवन हो। यो जीवन पनि आदर्श हो, यो जीवन पनि आदर्श हो र यो जीवन त धेरै धेरै आदर्श। अर्थात् हाम्रो जीवन यसरी इमान्दारीपूर्वक परिश्रमपूर्वक, परिश्रम नै कर्म नै सबैभन्दा ठुलो फल हो, भोग हो। कर्म नै गर्नुपर्छ, कर्म प्रधान यो देश हो, यो जन्म यो जीवन हो भनेर वास्तवमा यो पाठले हामीहरूलाई शिक्षा दिइरहेको छ। अब अगाडिका दुईवटा साना साना प्रश्नहरू छन्, त्यसपछि हामीहरूले अगाडि बढ्नेछौँ। अहिले अब अगाडिको पाठ। अब प्रश्न संख्या ट, दधिरामेण काः कृतयो रचिताः। अर्थात् दधिरामजीले के के रचना गर्नुभयो, कुन कुन कृति रचना गर्नुभयो? उत्तर, नेपाली भाषा श्लोक संग्रह, नेपाली भाषा श्लोक संग्रह, यो नेपाली भाषामा लेखिएको उहाँको पहिलो कृति। त्यसपछि त्यसपछि श्री रामचरितामृत, श्री राम चरितामृत काव्यम, चरितामृत काव्यम, मृत काव्यम दोस्रो ग्रन्थ उहाँको श्रीरामचरितामृत काव्यम। तेस्रो ग्रन्थ श्री कृष्ण चरितामृत काव्यम, श्री कृष्ण चरितामृत काव्यम। र अन्तिममा स्तवमाला, स्तवमाला भनेको स्तुति संग्रह, स्तवमाला, स्तवमाला, स्तवमाला मात्र हो, स्तवमाला भनेर यहाँ भनियो। कृतयः दधिरामेण रचिता, दधिरामेण पण्डित दधिरामेण रचिता। अर्थात् दधिरामद्वारा कुन कुन कृतिहरूको रचना गरियो? नेपाली भाषा श्लोक संग्रह एउटा, दोस्रो श्रीराम चरितामृत काव्यम, तेस्रो श्रीकृष्ण चरितामृत काव्यम, चौथो स्तवमाला। यस्ता कृतिहरू पण्डित दधिरामेण रचिता, पण्डित दधिरामजीले रचना गर्नुभयो। अब कदा कुत्र च किमुच्चारयन् दधिरामो ब्रह्मलीनो भूत। कदा कुत्र च किमुच्चारयन् दधिरामो ब्रह्मलीनो भूत। कहाँ के उच्चारण गर्दै दधिरामजीको मृत्यु कहिले भयो? विंशति विंशतितमे वैक्रमाब्दे काश्यां गंगातटे ओम राम ओम राम ओम राम ओम राम इत्युच्चारयन्, राम राम इत्युच्चारयन् ब्रह्मलीनो भूत। कदा, अब ठ, कदा कुत्र च किमुच्चारयन् दधिरामो ब्रह्मलीनो भूत। कहाँ कहिले के उच्चारण गर्दै दधिरामजी ब्रह्मलीन हुनुभयो? विंशति विंशतितमे वैक्रमाब्दे काश्यां गंगातटे ओम राम ओम राम ओम राम इत्युच्चारयन् ब्रह्मलीनो भूत। 2020 विक्रम संवतमा काशीमा गंगा तटमा ओम राम ओम राम ओम राम भन्दै उच्चारण गर्दै ब्रह्मलीन हुनुभयो। राम हरिहरौ कथम धन्यौ।
दधिराम र हरिहरलाई किन हामीले धन्यवाद दिने, किन धन्यवान धन्यशाली हो भन्दा दधिराम हरिहरौ सत्प्रयासेन, सही प्रयासले, राम्रो प्रयासले अन्धकारमय, त्यतिखेर अन्धकारमय समयमा राणाकालमा विशेष गरी शिक्षा सूर्योदय जातः, शिक्षाको उज्यालो प्रकाश त्यहाँ जाग्न सक्यो र राष्ट्रोदयका लागि अत्यन्तै हेतु कारण बन्न सक्यो। सञ्जातः ततश्च, त्यसो हुनाले तौ धन्यौ, ती दुवै धन्य हुन्, अर्थात् कौतौ हरि दधिराम हरिहरौ धन्यौ। यसरी हामीहरूले व्यक्तित्व परिचय पाठ नम्बर 2 का विद्या प्रचारक पण्डित दधिराम मरासिनी ज्यूको विषयमा पुरा जीवनी, उहाँले गरेका कार्यहरूको वर्णन र यस पाठमा भएका केही प्रश्नहरूको उत्तर, शब्दार्थ इत्यादि हामीहरूले यहाँ सिक्यौँ। धन्यवाद भाइ बहिनीहरू। अब अर्को पाठ आगामी दिनमा छन्दका विषयमा पाँचवटा प्रमुख छन्द यहाँ वृत्त पञ्चकम भनेर तृतीय पाठ वृत्त पञ्चकम पाँचवटा प्रमुख छन्दका विषयमा हामीहरूले कक्षा 7 मा पनि केही पढिसकेका छौँ। त्यसो हुँदाखेरि अब यहाँ क्रमशः इन्द्रवज्रा, उपेन्द्रवज्रा, उपजाति, मन्दाक्रान्ता र शार्दूल विक्रीडित यी पाँचवटा छन्दको विषयमा हामीहरूले अग्रिम कक्षामा पढ्नेछौँ। भाइ बहिनीहरू, कुनै शङ्का भएको खण्डमा यहाँ नबुझिएका केही प्रश्न उत्तर छन् भने मैले सम्प्रेषण गरेका जति पनि पाठ्य विषयहरू छन् त्यसमा सही सुझावसहित कुनै जिज्ञासा भएमा राख्न सक्नुहुने जानकारी गराउँदै आजको यो चौथो पाठलाई पाठ सङ्ख्या पाठ अध्याय द्वितीय पाठ तर पठन कक्षा सञ्चालित कक्षाको रूपमा आज चौथो कक्षालाई यहीँ विराम दिँदै सबैलाई धन्यवाद दिँदै पुनर्मिलामः।